छु मैले फोटोसँग गफ गर्छु कहिले।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक सिद्धार्थ आले र लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाको पछिल्लो समयको आफ्नो एल्बम गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको पछिल्लो समय आफूले र दीपिका थापाको लाइभ जोडेर आफ्नो एल्बम गीत आफूहरूले स्टेज कार्यक्रम सेयर गर्दै आएको त लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आलेले जानकारी गराउनु भएको छ। दर्शकबिन नमस्कार। दर्शकबिन पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आले मगर र लोक तथा दोहोरी चर्चित गायिका दीपिकाले पछिल्लो समय आफूहरूको एल्बम गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी गाइसकेर दर्जनौ गीतहरू आफ्नो मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दीपिका थापासँग आफूले मगर भाषाको गीत पनि गाइसकेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापा र लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आलेले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी हुन सफल भएको र आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रम सहभागी हुँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आले र लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक सिद्धार्थ आले र आफ्नो दर्जनौ गीतहरू बजारमा रहेको र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरूको माया र साथ पाउँदा आफू निकै खुसी भएको र आफ्नो दर्जनौ गीतहरू यतिखेर दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु र आफ्नो एल्बमको गीत र आफूहरू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको जानकारी गराउनुभएको छ।